नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफ्ना पार्टीका सांसद रामसहाय यादवलाई उपराष्ट्रपति बनाएपछि धेरैले ठाने हेपिएको मधेसी समुदायबाटै उपराष्ट्रपति बनाएर अध्यक्ष यादवले समावेशी राजनीतिको अभ्यास गरे। सरसर्ती हेर्दा आम मानिसको ठम्म्याइ त ठिकै हो, रामसहाय यादव मधेसी नै हुन्, जानिए बुझेसम्म यिनी सरल र विवादरहित व्यक्ति पनि हुन्। तर के समावेशी राजनीतिको अभ्यास गर्ने हेतुले नै यादवले रामसहायलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएका थिए त? यो घटनामा अध्यक्ष उपेन्द्र यादवको स्वार्थ लुकेको थियो। बारा 2बाट चुनाव जितेका रामसहायलाई उपराष्ट्रपति बनाउने, उनको रिक्त स्थानमा आफै चुनाव लडेर संसद प्रवेश गर्ने चाहिँ अध्यक्ष यादवको खास मिसन थियो। यो मिसनले सफलता पाउँदा मधेसीले हक पाएको होइन, एक महिलाले हक गुमाएको विषय यहाँ धेरैले ख्यालै गरेनन्। नेपालको संविधानको मर्म त्यही प्रमुख वा उपप्रमुख मध्ये एक महिला बन्ने हो। समावेशी प्रतिनिधित्वको वकालत गर्ने जसपा र माओवादीहरूले महिलाको कोटालाई धारा 70 को काइते व्याख्या गरेर दुवैमा पुरुष निर्वाचित गरिदिए। संविधानको मर्म अनुसार नै उम्मेदवारी कायम रहने अवस्था आयो भने के गर्ने भनेर उनीहरूले प्रमिला कुमारी यादवलाई चोके दाउमा राखेका थिए। उपेन्द्र यादवका लागि जनताले 5 वर्षका लागि चुप लागेर आफ्नो थान्कोमा बस्नु भनिसकेका छन्। तर चोर बाटोबाट उपेन्द्र यादव संसद पसेरै छाड्न चाहन्छन्। अहिलेको प्रयास यही नै हो। राष्ट्रपति र उपराष्ट्रपति दुवैमा पुरुष नियुक्त गरेर समावेशिताको पाठ पढाउने नेताजीहरूलाई लाज चाहिँ कस्तो नलागेको होला। धेरै अघि झलनाथ खनाल प्रधानमन्त्री हुँदा उनलाई सुनसरीमा देवी प्रसाद रेग्मी नाम गरेका व्यक्तिले झापडै हानेका थिए, तर खनालले ती व्यक्तिलाई माफी दिए। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अगाडि नाराबाजी गर्दा 3 युवालाई प्रधानमन्त्रीले जेलै हालिदिए। हाम्रा बालाई गोली हानियो, हाम्रो दाजुको घाँटी रेटियो, न्याय पाऊँ भन्नेहरूलाई माओवादी नेताहरूले मेलमिलाप गर्नुपर्छ भन्छन्, तर नाराबाजी गर्नेलाई चाहिँ लगेर जेलमै कोचिदिने, यो न्याय भयो र? यद्यपि ती 3 जना अहिले छुटिसकेका छन्। पीडामा परेका जनताको चित्कार, मिटर ब्याजीबाट उठी बास लागेका जनताको रोदन, व्यापार व्यवसाय गर्न नसकेर आत्मदाह गरेकाहरूको क्रन्दन सुन्दा सुन्दा दिक्क लागेर हो वा चीनको बोआओ फोरम छल्न हो, प्रधानमन्त्री दाहाल हिजो जावलाखेल स्थित सदर चिडियाखाना घर पुग्नु भएछ। प्रधानमन्त्री जस्तो मान्छे कुनै खास कारणले नै चिडियाखाना पुग्नु भएको होला भन्ने ठानियो। पछि बुझ्दै जाँदा त उहाँ त्यहाँ जानुको कुनै खास काम रहेनछ, त्यसै टोलाउन वा भनौँ मन बहलाउन जानुभएको रहेछ। एउटा प्रधानमन्त्रीको एक्सनमा पुरा देशको भाग्य भविष्य जोडिएको हुन्छ। प्रधानमन्त्रीले एकपटक कुनै क्षेत्र भ्रमण गर्दा कम्तीमा त्यो क्षेत्रमा कुनै आयाम थपियोस्, कुनै कुराले ब्रेकथ्रु गरोस् अनि पो हुन्छ प्रधानमन्त्रीको भ्रमणको खास अर्थ। नेपालबाट दुनियाँभरका देशले एक सिङ्गे गैडा लगेका छन्, त्यसको बदलामा हामी नेपालीले कुन देशबाट के पाएका छौँ आजसम्म? चीनबाट पाण्डा पायौँ कि अस्ट्रेलियाबाट कङ्गारू पायौँ कि? प्रधानमन्त्रीले यतातिर चासो दिनुपर्ने थियो, तर मन बहलाउन गएका प्रधानमन्त्रीलाई के भनौँ र? हाम्रो देशमा सङ्घीयताको विषय त सधैँ बहसमा नै हुने गर्छ। यसपटक मधेस प्रदेशबाट मिटर ब्याज पीडितहरू 11 दिन लगाएर पैदल काठमाडौँ आइपुगे। यसअघि मधेसबाटै उखु किसानहरू पुस माघको सिरटोमा उखुको मूल्य माग्न काठमाडौँ आएका थिए। सङ्घीयताले नेता मालामाल भए, कार्यकर्ता मालामाल भए, तर जनताको अवस्था जहाँको त्यही रह्यो भन्ने प्रमाण यी पीडित नेपाली हुन् कि होइनन् त? केन्द्रका प्रधानमन्त्री जस्तै मुख्यमन्त्री त्यहाँ छन्, केन्द्रका राष्ट्रपति जस्तै प्रदेश प्रमुख त्यहाँ पनि छन्, यहाँ संसद छ, त्यहाँ पनि संसद छ, यहाँ मन्त्री परिषद छ, त्यहाँ पनि मन्त्री परिषद छ। तर जनता आखिर आँगनको सरकार छाडेर किन काठमाडौँ आइरहेका छन्? जनताको समस्या जनताकै ठाउँबाट सुल्झाउन सङ्घीयता ल्याइएको थियो। यति हुँदा पनि 11 दिन लगाएर काठमाडौँ आउनुपर्छ भने यो सङ्घीयता जनताका लागि के कामको सङ्घीयता? माओवादी विद्रोहका बेला मारिएका निर्दोष व्यक्तिका परिवारलाई जबरजस्ती मेलमिलाप गराउने गरी सत्ता गठबन्धनले संसदमा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न विधेयक लगेको छ। यो विधेयकको विरोधमा कम्तीमा काङ्ग्रेस एमाले उभिनु पर्ने थियो, किनभने सशस्त्र विद्रोहका क्रममा माओवादीले वर्ग शत्रु भन्दै काङ्ग्रेसका कार्यकर्ता, सुराकी भन्दै एमालेका कार्यकर्ताको सफाया गरेको थियो। तर राप्रपाका ज्ञानेन्द्र शाहीले संसदमा काङ्ग्रेस पार्टीलाई तिम्रा कार्यकर्ता मारिएका छन्, तिनका परिवारका लागि न्याय माग भनेर भाषण गरेको सुनियो। आफ्नो परिवारका सदस्य अन्यायपूर्वक मारिँदा जुन व्यक्तिले जुन आफूले आस्था राखेको पार्टीको साथ पाउँदैन भने त्यस्तो पार्टीको सदस्य हुनु जतिको कलङ्क अर्को के होला त? यो मामिलामा काङ्ग्रेस बोलेन, ससानो न्यु पारेर एमाले महिनौ संसद अवरुद्ध नै गर्थ्यो। यसपटक एमाले पनि खासै बोलिरहेको छैन, तर विश्व जगत बोलेको छ। International Commission of Jurist, ICJ, Amnesty International, Human Rights Watch आदिले विज्ञप्ति नै निकालेर नेपालमा संक्रमणकालीन न्याय सम्पादनका नाउँमा पीडितलाई जबरजस्ती मिल्न लगाउने र पीडकलाई जोगाउने प्रयास भइरहेको उल्लेख गरेका छन्। हाम्रो देशमा साँच्चै राष्ट्रिय मानव अधिकार आयोग, महिला आयोग, मधेसी आयोग, थारू आयोग, समावेशी आयोग, मुस्लिम आयोग आदि इत्यादि आयोग पनि छन् क्यारे। ती आयोगमा बसेर तलब भत्ता बुझ्नेहरू माननीयज्यूहरू पनि अब बोल्नुहुन्छ कि पार्टीको इसारा पर्खिरहनु भएको हो? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरूलाई समेट्दै ती विषयको जवाबदेहिता खोज्ने, समाधान खोज्ने क्रम निरन्तर जारी छ। र आजको कार्यक्रममा हामी मिटर ब्याज पीडितहरूको आन्दोलनका विषयमा बढीभन्दा बढी केन्द्रित हुँदैछौँ। खास गरी आन्दोलनका नाममा राजनीतिक घुसपैठ भएका केही तथ्यहरू फेला पारेका छौँ र आज दिनभर भएका केही घटनाक्रमले पनि यो आन्दोलनमा राजनीतिक रङ मिसिएको देखिएको छ। यसबारे थप कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस्तै भारतमा खालिस्तानको अभियान चलाइरहेका अमृतपाल सिंहलाई नेपालको अध्यागमन विभागले निगरानीमा राखेको यो विशेष विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। यसबाहेक यो अभियान, यो आन्दोलनको तथ्य के हो त्यसबारे पनि हामी थप चर्चा गर्नेछौँ र इराकमा बेचिएकी मिना धिमालबारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यससँग सम्बन्धित एजेन्टहरू हाम्रो सम्पर्कमा आएका छन् र इराकमा नेपालीहरू कसरी पशु सरह बिक्री हुन्छन् यसको थप तथ्य आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्, ती विषय पनि समयले साथ दिए प्रस्तुत गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासा छन् भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमालेबाट बनेका सभामुखले संसदमा अप्ठ्यारो पार्लान् भन्ने विश्लेषण गरेर सभामुखको तजविजी अधिकार कटौती गर्ने सत्तारूढ दलहरूको चाहना संसदीय व्यवस्थालाई उन्नत बनाउनका लागि हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 40% तालीमा र 60%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सभामुखको तजविजी अधिकार कटौती गर्ने सत्तारूढ दलहरूको चाहना संसदीय व्यवस्थालाई उन्नत बनाउनका लागि होइन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। चीनले आयोजना गर्ने एसियाली विमर्श मञ्च वाओ फोरम फर एसियामा नेपालका प्रधानमन्त्रीले भू राजनीतिकै कारण सहभागिता नजनाएका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शक महानुभावहरू, हामी मिटर ब्याजसँग सम्बन्धित रहेका पीडितहरूका विषयमा आज बढीभन्दा बढी केन्द्रित हुँदैछौँ। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। मिटर ब्याजीको आतंकबाट जनताले पाएको शास्तिको प्रवृत्ति श्याम परदेशी नामक व्यक्तिको सन्दर्भबाट धेरैले याद गर्छन्। श्याम परदेशीले ऋण दिन्थे, मिटर ब्याज असुल्थे, सधैँ सधैँ ब्याज असुली गरिरहन्थे। सावाको ब्याज, ब्याजको स्याज खाएर लगानीको तेब्बर असुली गरिसक्दा पनि तमसुख भने च्यात्दैनथे। ऋणीको घरखेत मात्रै हडप्दैनथिए, ऋणी महिलामाथि समेत गिद्धे नजर लगाउँथे। श्याम परदेशी जस्ता सामन्तीहरू गाउँ गाउँमा छन्। यिनका घरमा भएका सबै खाले तमसुक बदर गरेर जनतालाई ऋण मुक्त गर्नुपर्ने माग गर्दै अहिले जनता आन्दोलित छन्। मिटर ब्याजबाट पीडितहरू 11 दिन हिँडेर काठमाडौँ आएका छन्। समस्याको प्रकृति, समाधानका सम्भावनाहरूबारे सरकार जानकार थियो, तर सरकारको गति भने कछुवाकै चालमा छ। अतिचार भएपछि मिटर ब्याज पीडितहरू काठमाडौँ आएका छन्, तर यो आन्दोलनमा राजनीतिको रङ मिसाउन खोज्दा आज आन्दोलनको वातावरण नै बिथोलिन खोज्यो। यो रिपोर्ट हेर्नुहोस्।
मिटर ब्याज पीडितहरूको आन्दोलनमा राजनीतिक घुसपैठ भएको पाइएको छ।
11 दिनको पैदल यात्रापछि सोमबार काठमाडौँ आइपुगेका पीडितहरूका समस्यामा प्रभाव पार्दै राजनीतिक घुसपैठ गरेको पाइएको हो। मिटर ब्याज पीडितहरूप्रति सहानुभूति राख्न सबैले पाउँछ, तर मंगलबार पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइती घरमा पुगेका राप्रपाका सांसद ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी नै भयो। दृश्यमा पीडितहरूलाई केही व्यक्तिहरूले उचालेको जस्तो देखिन्छ। सांसद शाही पुग्ने बित्तिकै छेउमा रहेका मानिसहरूले विरोध गर्न सुरु गर्छन्। ती व्यक्तिले राजावादी मुर्दाबाद र सामन्तवादी ज्ञानेन्द्र शाही मुर्दाबाद भन्दै नाराबाजी गर्छन्। होमा हो मिलाउँदै आन्दोलनमा रहेका अन्य केहीले पनि मुर्दाबादको नारा घन्काउँछन्। नारा लगाउन सुरु गर्ने यी व्यक्ति मिटर ब्याज पीडित होइनन्, तर उनले पीडितहरूलाई भड्काइरहेको स्पष्ट देख्न सकिन्छ। ज्ञानेन्द्र शाहीको विरोध गर्नेहरूमध्येका यी अर्का व्यक्ति हुन् गौतम राई। यिनले भनिरहेका छन्, तपाईँको राजनीतिक विचारसँग हामी असहमत छौँ, तपाईँहरूको समर्थन र ऐक्यबद्धतालाई हामी अस्वीकार गर्छौँ।
तपाईँले जुन राजनीतिक विचार बोकेर आउनु भएको छ, अगाडि बढिरहनु भएको छ, त्यो नै आजको यो समस्याको मूल कारण हो। त्यसो भन्दाखेरि तपाईँहरूको राजनीतिक विचारसँग हामी असहमत छौँ र तपाईँहरूको हामी समर्थन एकबद्धतालाई पनि अस्वीकार गर्छौँ।
गौतम राई पनि मिटर ब्याज पीडित होइनन्। उनी नेकपा एमाले निकट अँधेरा स्वरूपका पूर्व कार्यकर्ता हुन्। एमाले विभाजनपछि उनी कुनै पार्टीमा आबद्ध छैनन्। अहिले उनलाई नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालको नजिकका पात्र भनेर चिनिन्छ। भूषालकै नेपाल अध्ययन केन्द्रमा काम गरेका उनी अहिले भने आफूलाई सामाजिक अभियन्ता हुँ भन्ने गर्छन्।
होइन, म त सहयोगी भनौँ न, यो अभियानको सहयोगी।
सामाजिक अभियन्ता हो,
हजुर हजुर।
समाजवादी कार्यकर्ता होइन तपाईँ?
होइन, म कुनै समाजवादीको मैले सदस्यता ल्याएको छैन र कुनै कमिटीमा म संगठित छैन। घनश्याम भूषालको नेपाल अध्ययन केन्द्रमा म काम गर्छु के सर।
मिटर ब्याज पीडितको आन्दोलनमा दलीय रङ प्रवेश गरेपछि मंगलबार दिनभर यो विषयले राम्रै चर्चा पायो। यहीबीच मिटर ब्याज पीडित मध्येका एक प्रमोद शाह राणाले दल विशेष विरुद्ध नाराबाजी भएकोमा शाही समक्ष दुःख व्यक्त मात्रै गरेनन्। उनले आन्दोलनमा पीडित नै नभएका तत्त्वहरू समेत सक्रिय रहेको खुलासा गरे। यो सुन्नुहोस्।
मेरो विरोध गरे ती पीडित होइनन्।
होइन, केही उग्र शक्तिहरू छन् त्यो भित्र, के गर्नु भन्नु त के भन्नु, अब तपाईँहरू बुझ्नुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, आफै सक्नुहुन्छ।
ठिक छ त, होइन जमानालाई छोडिदिनु
हामी हजुरलाई राजावादी भनेर होइन, एउटा चाहिँ सकुशल राजनीतिकर्ता भएर हजुरलाई हामीले यहाँ आउनुभयो, त्यसको लागि स्वागत छ।
हो त।
आन्दोलनलाई सहयोग समर्थन गर्न सबैले पाउँछन्, तर मिटर ब्याज पीडित नै नभएका केही व्यक्तिहरूले आफूहरू नै मिटर ब्याज पीडित भए जसरी आन्दोलनलाई झनै उग्र बनाइरहेका छन्। पीडित सङ्घर्ष समितिका संयोजक मनोज पासवानले वास्तविक पीडितले नाराबाजी नगरेको बताएका छन्। आन्दोलनमा दलका कार्यकर्ताको उत्तेजक भाषणबाजी। मिटर ब्याज पीडितहरूको आन्दोलनलाई राजनीतिकरण गर्ने प्रयास भइरहेको छ। ऐक्यबद्धता जनाउने नाममा केही दलका कार्यकर्ताहरू आन्दोलनमा राजनीतिक रङ मिसाउने प्रयासमा जुटेको जस्तो देखिन्छ। सोमबार खुला मञ्चमा पीडितहरू धरना बसिरहँदा केही व्यक्तिहरूले गरेको उत्तेजक भाषणले पनि यो तथ्यलाई पुष्टि गर्छ। नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत, नेकपा मसाल लगायत दलको समर्थन रहेको भन्ने आशयको यो भाषण सुन्नुहोस्।
हामी क्रान्तिकारी माओवादी नेपाल बहुमत नेकपा मसल आबद्ध अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी, अखिल नेपाल किसान महासङ्घ सङ्घभित्र ब्याजको र ब्याजखोरीको द्वारा आफ्ना मागहरू पुरा गराएर मात्र फर्कने दृढता पनि जाहेर गरेको छ।
सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले गरिरहेको छ। अर्कोतिर माओवादीकै कार्यकर्ता अहिलेको आन्दोलनमा पनि मिटर ब्याज पीडित झैँ सडकमा उत्रिएको यो भाषणले पनि पुष्टि गर्छ। बालेन पनि भन्छन् आन्दोलन शङ्कास्पद छ। यसअघि काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि यो आन्दोलन शङ्कास्पद रहेको भन्दै मंगलबार बिहानै फेसबुकमा एक स्ट्याटस पोस्ट गरेका थिए। पीडितहरूलाई खुला मञ्च प्रवेश नदिएको बारे प्रष्टीकरण दिँदै उनले माइतीघरमा आन्दोलन गर्नेहरूका लागि शिविर बनाएर खुला मञ्चमा राख्ने तयारी गरिनु शङ्कास्पद भएको बताएका हुन्। मेयर शाहको यो पोस्ट हेर्नुहोस्। आन्दोलनमा ऐक्यबद्धता जनाउने होडबाजी, पीडित सामु नेताहरूको आश्वासन मात्रै। पीडितहरूलाई भेट्न सोमबार र मंगलबार गरी रवि लामिछाने, झलनाथ खनाल, सीके राउत लगायत नेताहरू धरनास्थल पुगेका थिए।
पहिलो नम्बरमा प्राथमिकतामा गरिबलाई, किसानलाई, मजदुरलाई र तल परेका मानिसलाई राखियो भने यो समाधान हुन्छ। उहाँहरूका कत्रा कत्रा समस्या समाधान हुन्छन्। गरिबको मात्र समस्या कहिले समाधान नहुने भन्ने हुन्छ र समाधान गर्न सकिन्छ।
त्यो मिटर ब्याजीको समस्याको विषयमा योभन्दा पहिला पनि आन्दोलन भएको थियो। त्यो आन्दोलनमा पनि हामीले साथ सहयोग दिएका थियौँ। तपाईँको त्यो फ्लेक्स ब्यानर बनाउनेदेखि लिएर त्यहाँ आन्दोलन गर्ने कुरामा हाम्रो पार्टी संलग्न थियो। त्यसमा चाहिँ त्यति बेला पनि बस्ने खाने व्यवस्था पीडितहरूको हामीले गरेका थियौँ र त्यति बेला सरकारले एउटा सम्झौता पनि गरेको थियो, यो समस्यालाई हामी चाँडै समाधान गर्नेछौँ।
यस आन्दोलनमा ऐक्यबद्धता जनाउन दलका नेताहरूको होडबाजी चलेको छ। गत असोजमा काठमाडौँमा आएका बेला पनि यस्तै गरी पीडितहरूलाई नेताहरूले आश्वासन दिएका थिए। सरकारलाई समर्थन गर्ने दलहरू आन्दोलनमा उत्रिएका नागरिकको आन्दोलनलाई पनि समर्थन गरिरहेका छन्। आन्दोलनमा समर्थनसँगै यी दल तथा नेताहरूले समस्या समाधानमा सरकारलाई दबाब दिनुपर्ने कतिपयले तर्क गरेका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिका संयोजक मनोज कुमार पासवान। मनोज सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर हजुर, धन्यवाद धन्यवाद।
हजुर, अब तपाईँहरूको आन्दोलनमा त राजनीतिक घुसपैठ भएछ नि होइन?
छैन सर, कहाँ घुसपैठ भएको छ हाम्रो आन्दोलनमा?
आज राप्रपाका सांसद ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी गर्नेहरू को थिए त?
केही भएको छैन।
उनीहरू तपाईँहरूको आन्दोलनमा किन मिसिए भन्नुहोस् त?
होइन सर, त्यो घुसपैठको चाहिँ त्यो घुसपैठ भएन।
हजुर,
हामी सर चाहिँ लाइनको पछिमा थियौँ, केही साथीहरू अगाडि गएर होइन पीडितैबाट चाहिँ साथीहरूले चाहिँ नाराबाजी लगाइदिनु, उहाँलाई चिन्नु भएन। मैले चाहिँ आउँदा आउँदै चाहिँ शाहीजी गइसक्नु भएको थियो। तर चाहिँ के हो भयो सर, म संयोजकको नाताले चाहिँ अहिले पनि भन्छु सर कि हाम्रो यो आन्दोलन चाहिँ स्वतन्त्र आन्दोलन हो।
चिनेरै भनेको छ, चिनेरै भनेको छ, तपाईँ राजावादी हो, तपाईँ सामन्तवादी हो, तपाईँ नआउनुहोस् भनिएको छ।
सबै जो कोहीको पनि समर्थन र सहयोग हामीलाई चाहिएको छ र जो कोही पनि आउन सक्छ सर सहयोग र समर्थन गर्न।
ठिक छ, आउन त सक्छ, तर त्यहाँ आज जुन गतिविधि भयो नि, जुन घटना भयो, ज्ञानेन्द्र शाहीलाई चिनेरै त राजावादी होस् त सामन्तवादी होस्, तपाईँको एकबद्धता हामीलाई चाहिँदैन, सामन्तवादको अवशेष बोकेर हिँड्ने मान्छे चाहिँदैन, चाहिँदैन समर्थन भनेर भने त।
हो। अब सर अब त्यति बेला ठ्याक्कै हामी चाहिँ म चाहिँ त्यति बेला ठ्याक्कै त्यहाँ थिएन सर होइन।
हजुर
त्यति बेला म त बादमा यो कुरा थाहा पाएपछि म आफै चाहिँ एकदमै नराम्रो चाहिँ फिल गरेँ त्यहाँ, यसो नहुनुपर्ने हो यो।
ठिक छ, तपाईँ त्यहाँ हुनुहुन्थेन, त्यो हाम्रो प्रश्न होइन। हाम्रो प्रश्न के हो भने त्यो तपाईँहरूको आन्दोलनमा घुसपैठ हो कि होइन त?
अब यो विषयमा सर हामी यो अहिले पनि छलफलमै छौँ सर, यो किन भयो र यो कसले गरेको हो भनेर।
हजुर,
तर हाम्रो व्यक्तिगत यो सङ्घर्ष समितिको हिसाबले सर यस्तो चाहिँ केही चाहिँ छैन सर यस्तो।
ती ज्ञानेन्द्र शाहीलाई तपाईँ राजावादी हो, तपाईँ हामीलाई चाहिँदैन, तपाईँको समर्थन हामीलाई चाहिँदैन भन्ने मान्छे तपाईँहरूका मान्छे हुन् कि होइनन्?
अब यसो छ सर, उहाँहरू चाहिँ बाहर बाहर जिल्लाका साथीहरू हुन्। यो त्यति बेला चाहिँ हाम्रो चाहिँ आन्दोलनमा धेरै काठमाडौँका पनि साथीहरू हुनुहुन्थ्यो, सहयोगी साथीहरू धेरै हुनुहुन्थ्यो। तर ठ्याक्कै यो चाहिँ तपाईँको सङ्घर्ष समितिभित्रका चाहिँ मान्छेहरू कोही थिएन सर त्यो उहाँहरू।
हजुर, हेर्नुहोस् है, अब गौतम राई भन्ने व्यक्ति जो आफू मिटर ब्याज पीडित पनि होइनन्, नेकपा एमाले निकटका अनेरा सोबिउका पूर्व कार्यकर्ता रहेछन् होइन, तिनैले चाहिँ ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी गरे। यस्ता तत्त्वहरू कति छन् हो तपाईँहरूको यो आन्दोलनमा भन्नुहोस् त?
अब यसो छ सर, उहाँ जो जसको नाम तपाईँ लिइराख्नु भएको छ उहाँ चाहिँ ठ्याक्कै हाम्रो सङ्घर्ष समितिको मान्छे पनि होइन सर होइन, यो सङ्घर्ष समितिभित्रको मान्छे छैन।
यी तत्त्वहरू तपाईँहरूको आन्दोलनमा कुन स्वार्थले जोडिएका छन्? हजुर,
अब एकेबद्धता या सहयोग गर्न चाहिँ त्यति बेला चाहिँ धेरै मान्छे धेरै युवाहरू आएको रहेछ, त्यही भित्रबाट चाहिँ उहाँकोलाई विरोध गरिदियो सर। तर हाम्रो तर्फले चाहिँ त्यो विरोध भएन।
त्यही त, यस्ता तत्त्वहरू कुन स्वार्थले जोडिएका छन् भन्ने हेक्का छ कि छैन तपाईँहरूलाई?
ठिक छ सर, आज जुन ढङ्गले चाहिँ त्यहाँ घटना भयो हामी चाहिँ थप सचेत भएका छौँ सर, र यसमा चाहिँ हाम्रो चाहिँ कसैको चाहिँ विरोध गर्नु नपर्ने अवस्था छ।
हजुर,
हामी सबैको सहयोग र अपेक्षा छ सर।
अब विशेष गरी ती मान्छेहरू जुन ढङ्गबाट तपाईँहरूको आन्दोलनमा छिरे, जुन ढङ्गबाट घुसपैठ गरे होइन, यस विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ? छलफल गर्नुभयो कि भएन? सङ्घर्ष समितिमा तपाईँहरूबिच छलफल भयो कि भएन?
हो सर, त्यही हामी अहिले पनि भर्खर सर छलफलमै छौँ, त्यही विषयमा छलफल हामी गर्दै थियौँ होइन कि यो कसरी र किन भएको होला भनेर हामी चाहिँ यो कुराहरूको पत्ता लगाइरहेका छौँ सर।
भोलिदेखि तपाईँहरूको आन्दोलन त लामो छ। हजुर, अनि अब अर्को कुरा, जस्तो अब दुर्गा प्रसाईले पठाएको खाद्यान्न सामग्री तपाईँहरूले फिर्ता पठाइदिनु भयो अरे भन्ने छ, के हो खास कुरा? यसबारेमा पनि जानकारी गराउनुहोस् त। त्यसो हो?
खै सर, यो अब के के कुराहरू छ सर, हामीलाई त केही थाहा छैन। अब कुन साथीले के कसलाई भन्ने, मसँग सर कुनै बेला जस्तै अब तपाईँ भन्नुहुन्छ भने शाहीजी पनि आउँदाखेरि हामीले सूचना पनि पाइएको थिएन, नत्र सर म आफैले उहाँलाई स्वागत गरेर ल्याउँथेँ सर।
हजुर,
त्यस्तै चाहिँ तपाईँको उता दुर्गा प्रसाईजीको कुरा गर्नुहुन्छ भने सहयोग चाहिँ दिनुभएको छ लिनु भएन भनेर मलाई केही थाहै छैन सर यो विषयमा।
अब कसले दियो कसले फिर्ता गर्यो केही पनि थाहा छैन। त्यसो भए तपाईँ संयोजक हुनुहुन्छ, केही थाहा छैन?
होइन सर, सम्पर्कमा त कमसेकम जिम्मेवार सम्पर्कमा त सर कमसेकम जिम्मेवार व्यक्ति कहाँ आउनु पर्यो नि त सर। अब कसलाई कसले सहयोग गरिरहेको छ मलाई नै थाहा छैन, जानकारी त मलाई त्यो हुनु पर्यो।
हजुर, ए तपाईँलाई केही पनि जानकारी छैन, तपाईँको टिमलाई पनि जानकारी छैन, यही बुझ्ने हो?
छैन सर, छैन।
त्यसो भए के भइरहेको छ तपाईँहरूको आन्दोलनमा? हेर्नुहोस् त, यो किसिमको गतिविधि भइरहेको छ, समाचारमा तपाईँले हेरिरहनु भएको छ।
होइन सर, हाम्रो आन्दोलनमा सर एकदमै ठ्याक्कै हाम्रो जुन समितिको निर्णय छ, हामी जे पनि गर्छौँ समितिको निर्णय बनाएर एक ढिक्का भएर अहिलेसम्म सर हामी शान्तिपूर्वक यति कठिन पीडादायी रास्ता काटेर सर यहाँ हामी एकदमै एक ढिक्का भएर आइराखेका छौँ सर। हाम्रोमा केही समस्या छैन भित्रमा।
हजुर, अब तपाईँहरू चाहिँ हिजो धर्मशालामा बस्नु भनेर महानगरले भन्दाखेरि मान्नु भएन होइन, खुला मञ्चमै अगाडि सडकमै बस्नुभयो। अहिले कसरी बसिरहनु भएको छ, कहाँ बसिरहनु भएको छ तपाईँहरू?
आज सर हाम्रो चाहिँ तपाईँको यो संसद भवनको अगाडि धरना दिँदै गर्दा हाम्रै चाहिँ साथीहरू मित्र सङ्घर्ष दाहालजीहरूले चाहिँ यता अनामनगरको तपाईँको भाट भटेनीमा कुनै बौद्ध धर्मशाला छ, बौद्ध गुम्बा छ होइन, त्यसको तल एउटा हल छ, हल सर हलमा हामी सबैजना पीडितहरू महिला र पुरुष चाहिँ यतै आराम गरिरहेको छौँ सर आज।
हजुर, ए हजुर, ए सबै त्यतै हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ आज प्रधानमन्त्रीले भेट्ने भन्ने किसिमको आश्वासन पनि दिइएको थियो, तपाईँहरूले पनि भेट्न खोज्नु भएको थियो, सचिवालयले प्रचार सामग्री बनाएर चाहिँ प्रचार पनि गरेको छ होइन, किन भेट्न पाउनु भएन?
हजुर, म पनि यतै छु अहिले। होइन सर, त्यस्तो उहाँहरू चाहिँ हामी जब बलुवाटारतिर चाहिँ जाँदै गर्दा हामीलाई अलि टाढै चाहिँ रोकिदिए। त्यहाँ हामी धरनामा बस्यौँ। हामी धरनामा बस्दाखेरि भित्रबाट चाहिँ तपाईँको गृह मन्त्रालयको सहसचिवजीहरू आउनुभयो होइन।
हजुर,
हामी बिच चाहिँ छलफल पनि भयो, केही कुराकानीहरू पनि भयो। उहाँहरूले चाहिँ उहाँहरूकै भनाइ थियो कि तपाईँहरूको काम, तपाईँहरूको चाहिँ कानुन सरकारले बनाइरहेछ, तपाईँहरूको चाहिँ माग चाहिँ पुरा हुन्छ, त्यही भएर यत्रो कठिन आन्दोलन नगर्नुहोस्, घर फर्किनुहोस् भनेर अनुरोध गर्दा हामीहरूले चाहिँ जबसम्म यो कानुन बन्दैनन्, जबसम्म चाहिँ हाम्रो समस्या समाधान हुँदैनन्, तबसम्म चाहिँ हामी घर नफर्किने चाहिँ कुरा गऱ्यौँ उहाँसँग। अनि उहाँले चाहिँ भन्नुभयो कि ठिक छ, म चाहिँ प्रधानमन्त्रीसँग छलफल गरेर होइन सबै थोक चाहिँ मिलाउँछौँ भनेर जानुभएको थियो उहाँ।
होइन, आज चाहिँ हजुर, आज चाहिँ तपाईँहरूको प्रधानमन्त्रीसँग भेट्ने कुनै त्यस्तो किसिमको कार्यक्रम थियो कि थिएन? किनभने सचिवालयले यसरी चाहिँ भेट पीडितहरूसँग भेट्दैछ भनेर प्रचार पनि गरेको देखियो होइन, केही कार्यक्रम थियो?
अब हुन त सर हामी यो जुन मूल समस्या छ हामीसँग पीडितहरूसँग, त्यो मूल समस्या सुनाउन हामी प्रधानमन्त्रीज्यूलाई नै आएका हौँ होइन।
हजुर,
त्यही भएर हामी चाहिँ बालुवाटारतिर जाँदै पनि थियौँ, तर चाहिँ उहाँ चाहिँ हामीलाई बिचमै रोकिदिएको थिए। अनि त्यही भएर हामी त्यतै चाहिँ आधी घन्टा जति धरना पनि दियौँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, यसबारे हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो आन्दोलनमा राजनैतिक घुसपैठ भएका केही तथ्यहरू समेत फेला परेका छन् र यस विषयमा के हो त कुरा भनेर हामीले स्वयं यो मिटर ब्याज विरुद्ध सङ्घर्ष समितिका संयोजकसँग कुराकानी गऱ्यौँ। उनले पनि बताएअनुसार यो राजनीति आन्दोलनमा के भइरहेको छ, कति कुराहरू आफूहरूलाई पनि थाहा भइरहेको छैन भन्ने खालका कुराहरू सुनिएको छ र उनीहरूको राजनीतिमा मिसिएर आफ्नो स्वार्थको रोटी सेक्न यति बेला धेरै तत्त्वहरू पल्किरहेको स्थिति छ र विभिन्न राजनैतिक दल सामाजिक अभियन्ताका नाममा समेत यति बेला आफ्नो स्वार्थ पूर्तिका लागि यो आन्दोलनमा सहभागी भइरहेको स्थिति छ, जसले केही अराजकता समेत त्यहाँ प्रस्तुत गरिरहेका छन्, जुन दृश्य आज देखियो पनि र सोही विषयलाई हामीले रिपोर्टमा समावेश गऱ्यौँ। पालो भएको छ यति बेला ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। मिटर ब्याजसँग सम्बन्धित रहेर एउटा अर्को रिपोर्ट हामी केही बेरमा प्रस्तुत गर्नेछौँ ब्रेक पछाडि। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्यूज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गर्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर जारी छ र त्यस विषयमा थप प्रतिक्रिया लिने क्रम पनि जारी छ। मिटर ब्याज पीडित नागरिकहरू हिजो काठमाडौँ आइपुगे। उनीहरू खुला मञ्चमा शिविर नै राखेर आन्दोलनमा सहभागी हुन चाहन्थे, तर काठमाडौँ महानगरले पीडितहरूलाई खुला मञ्च प्रवेश दिएन। महानगरले भनेको थियो उनीहरूका लागि गौशाला धर्मशालामा बसोबास र खानपिनको प्रबन्ध गर्छौँ, तर पीडितहरूले खुला मञ्च नछाड्ने बताए। महानगरले आन्दोलन रत्न पार्कमा गर्नु भन्यो, पीडितहरूले बालुवाटार घेर्न चाहे। त्यो सम्भव नभएपछि उनीहरू माइतीघर बानेश्वर पुगे। प्रधानमन्त्रीको सचिवालयले समस्या समाधानका लागि गरिएका 8 प्रयासको प्रचार सामग्री नै सार्वजनिक गरेको छ। अनौठो त के छ भने प्रचार सामग्रीमा समेत प्रधानमन्त्रीले हस्ताक्षर गरेका छन्। 11 दिन पैदल यात्रा गरुन्जेल यस विषयमा सरकारको ध्यान तानिएको थिएन। अहिले भने सरकारले गम्भीरता देखाएको दावी गरेको छ। हिजो काठमाडौँ आएपछि रातभर उनीहरू कहाँ बसे, हामीले यस विषयको थप रिपोर्टिङ गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
यिनी हुन् बुद्धिलाल राम। उमेरले 70 वर्ष काटिसकेका बुद्धिलालको जग्गा साहुले कब्जा गरेपछि यी सुकुम्बासी बने। 9 परिवारका मूली बुद्धिलालले 5.5 लाख ऋण लिएका थिए। 5 लाख लिएर 17 लाख बुझाइसक्दा पनि बुद्धिलालको ऋण सकिएन। उनलाई ऋण दिने साहुले अझै पनि 9 लाख मागिरहेका छन्।
वहाँ जग्गा जम 10 कट्ठा गयो साहुजीलाई।
बाँकी छैन, पैसा सबैले रिजर्भ गरेको, अब पैसा दिनु रे तब रजिस्ट्री गर्छ। कागज दुई बोरा छ कपाली। अब पैसा दियो, अब दिँदैन पैसा। 9 लाख दिनु तब पैसा दिन्छ। सुरुमा 4 लाख, 1.5 लाख, 5.5 लाख बस।
5.5 लाखको अहिले कति माग्छ उनले?
अहिले फेरि 17 लाख रुपियाँ दिइहाल्यो, अब फेरि 9 लाख रुपियाँ माग्छ।
बुद्धिलालसँग सम्पत्तिको नाममा पुर्ख्यौली 10 कट्ठा जमिन थियो। त्यही जमिन बन्दकी राखेर साहुबाट ऋण लिएका थिए। ऋणको 3 गुणा बढी बुझाइसक्दा पनि ऋण सकिएन, तर 10 कट्ठा सकियो। जमिन अहिले साहुको कब्जामा छ, फिर्ता पाउने कुनै सम्भावना छैन। न्यायालयमा मान्छेले बोल्नु पर्दैन, कागजले बोलेपछि बुद्धिलालको जमिन विधि सम्मत नै गयो। अन्तिम आशा पनि समाप्त भयो। न्यायालयले प्रचलित नियमले फैसला गर्यो। बुद्धिलालको दाबी अनुसार ऋण त उनले तिरिसकेका थिए। महोत्तरीको बर्दिवासबाट 11 दिनको कष्टकर पैदल यात्रापछि काठमाडौँ आइपुगेका बुद्धिलालसँग हामीले सोमबार साँझ खुलामञ्च बाहिर भेटाएका थियौँ।
अब के गर्नु, हामीहरूको शक्ति छैन। सठे जान्छ, पहल माग्छ, पुलिस प्रहरी पहल गर्दैन।
अहिले चाहिँ केही खानापिना, पानी खाने, बस्ने व्यवस्था केही भयो कि तपाईँहरूको?
भएन, के कहाँ भयो, भोकै बसेको छ, रोडमा बसेको छ। व्यवस्था कहाँ से आउँछ?
यो कहाली लाग्दो अवस्था मिटर ब्याज पीडितहरूको हो। 11-12 दिनको पैदल यात्रापछि उनीहरू काठमाडौँ आइपुगेका छन्, टोडीखेल आइपुगेका छन् र अहिले रातिको 10 बजिसकेको छ। उनीहरू सडकमा सुतिरहेका छन्। खान बस्न ठेगान छैन, खुट्टामा चप्पल जुत्ता छैन, तर पनि उनीहरू न्यायको लागि काठमाडौँ सिंहदरबारले आफ्नो आवाज सुनिदिन्छ कि केही न्याय पाइन्छ कि भनेर सिंहदरबार अगाडि आइपुगेका छन्। मधेसबाट न्याय खोज्न पैदल काठमाडौँ आउनेहरूमा वृद्ध वृद्धा, दुधे बालक काखमा च्यापेका आमाहरू पनि छन्। कठोर यात्रापछि काठमाडौँ आइपुगेका पीडितहरूले सोमबार राति खुलामञ्च छेउको सडकमै सुतेर रात कटाए। सबैको पीडा बुद्धिराम जस्तै छ। कतिको त खुट्टामा चप्पल जुत्ता समेत छैन, खाने बस्ने ठेगान छैन। 11 दिन पैदल हिँड्दा उनीहरूको पैतला फाटिसकेका छन्।
बर्दिवासदेखि हेटौडासम्म अनि काठमाडौँ आज पुगेको छु। 12मा दिन भएको, 12 दिन। अनि हामी त्यो आमा बुवाले नपढे लेखेको हुन्थे। अनि साहुसँग 2 लाख रुपियाँ ऋण लिएको थिएँ। अनि त्यो साहु चाहिँ सिरा नगरपालिका 19को सनैठा गाउँ भनेको राम अवतार यादव, अनि त्यसको छोरा शिवकुमार यादव, राकेश यादव। उसले चाहिँ 2 लाख रुपियाँ दिए अनि 6 लाखको कागज बनाए। अनि कागज बनाउँदाखेरि फेरि 12 कट्ठा जमिनले पास गराएको त्यो साहुले।
मिटर ब्याजबाट मुक्ति, जाली तमसुक खारेजी लगायत उनीहरूका माग छन्। आफ्ना माग पूरा नभएसम्म घर नफर्किने उनीहरू बताइरहेका छन्।
हमरा आरके कानून चाही सर। हाँ, न्याय चाही।
न्याय चाहिए, कपाली कागज
सचके न्याय चाही, झूठके न्याय नहि, सचके। आ झूठके हेतै तऽ झूठेके रहै देबै, सच मरि जेबै एते।
कपाली कागज खारिज होना चाहिए, संपत्ति फिरता चाहिए।
कहलहुँ पहिने जेनाकि हम पैसा लेने छलियै जे छै से 2.5-3 लाख, ताहिमे 1 लाख देलियै। आब जे छै से मङ्गै छै ओ 9 लाख। नाम छै भगवती चौधरी, ओकर भगवती चौधरी। ओ जे छै से आब 9 लाख रुपैआ माङ्गै छै।
डी सरले पनि उहाँले पैसातिर घुस खाएर यो पहल गर्दैन। न्यायाधीश पनि त्यो मान्छेको कुरो नबुझे परी पैसाले चिन्छ, मान्छेले चिन्दैन। पीडित मान्छेले कस्तो कुरा गर्छ।
धर्मशाला अस्वीकार गरेर सडकमै सुते। मिटर ब्याज विरुद्ध आन्दोलन गर्न काठमाडौँ आएकाहरूका लागि बस्ने प्रबन्ध काठमाडौँ महानगरले गौशाला स्थित धर्मशालामा गर्न खोजेको थियो, तर उनीहरूले धर्मशालामा बस्न गरिएको आग्रह अस्वीकार गरे। खुला मञ्चमै पाल टाँगेर आन्दोलन गर्ने उनीहरूको योजना थियो। महानगरका प्रहरीले खुला मञ्च प्रवेश गर्ने गेटमै रोकेपछि उनीहरूले गेट बाहिर सडकमै रात बिताए। राति 9 बजेसम्म पनि खुला मञ्च प्रवेश गर्ने प्रयास सफल नभएपछि उनीहरू सडकमै सुते। महानगरका मेयर बालेन्द्र शाहको निर्देशनमा खुला मञ्चमा प्रवेश नपाएको बुझेपछि उनीहरूले मेयर शाह विरुद्ध आक्रोश पोखे। यता खुला मञ्च अन्य कार्यक्रम गर्ने स्थल भएका कारण विरोध आन्दोलनका लागि अनुपयुक्त हुने भएकाले रोकिएको महानगरका प्रहरी प्रमुखले उल्लेख गरेका छन्।
खुला मञ्च हो नि, त खुला मञ्च आफ्नो चाहिँ कार्यक्रमहरू राख्ने हो होइन। कार्यक्रमहरू चाहिँ विधिवत रूपमा चाहिँ कुनै पनि कार्यक्रम गर्नलाई यहाँ स्वीकृति लिनुपर्छ महानगरपालिकासँग। अहिलेको कुरा होइन यो, पहिलेदेखि नै चलिआएको यो हाम्रो सिस्टम हो। कुनै पनि कार्यक्रम गर्न स्वीकृति लिइसकेपछि स्वीकृतिको आधारमा हामीले ढोका खोल्दैन हो। तर कुनै स्वीकृति नलिकन अनास 81 आएर चाहिँ भित्र चाहिँ बस्छु भन्ने किसिमको कुरा गरेपछि यो त बस्ने ठाउँ त होइन।
मिटर ब्याजीप्रति सहानुभूति, पैसाको मुठो बोकेर खुला मञ्चमै। सोमबार राति यही भिडमा एउटा अनौठो दृश्य देखियो। रातिको 10 बजिसकेको थियो। मिटर ब्याज पीडितहरू सडकमा सुतिरहेका थिए। नगर प्रहरीहरू र नेपाल प्रहरीको घेरामा थिए मिटर ब्याज पीडितहरू। यही बेला एकजना महिला आइन् र उनले खल्तीबाट 500 र 1000 दलका नोटको मुठो झिकेर यिनले बाँड्न थालिन्। यो हेर्नुहोस्। पैसा बाँडेको देख्ने बित्तिकै केही अभियन्ताहरू आए र ती महिलालाई लखेट्न थाले। तर पनि ती महिलाले पैसा बाँड्न छोडिनन्। एकपटक गइसकेकी महिला फर्केर आइन् र फेरि पैसा बाँड्न थालिन्। फेरि पनि उनलाई त्यसो गर्न अभियन्ताहरूले रोके र त्यहाँबाट हटाए। यसरी किन पैसा बाँड्नु भएको भन्ने हाम्रो प्रश्नमा उनले गरिब दुखी देखेर माया लागेर सहयोग गर्न आएको जवाफ दिइन्।
दुःख देखेर आउनु भएको तपाईँ?
हो हो हो, आफ्नै आफ्नै पैसा हो, आफ्नै घरको होइन। यो लिडरको गल्ती हो, पैसाको लागि दुःख पाएको, पैसा त लिनुपर्छ नि, कमसे खानाको काम लाग्छ नि।
सहयोग गर्न चाहनुहुन्छ?
हो हो हो।
महिलाले आफ्नो परिचय खोल्न चाहिनन्, तर घरमा समाचार हेर्दा मिटर ब्याज पीडितहरूको विषयमा थाहा पाएको र निस्वार्थ भावले सहयोग गर्न आएको उनले बताइन्। उनकी छोरी पनि साथमा थिइन्। यद्यपि सहयोग गर्न चाहँदा पनि नपाएको भन्दै उनले गुनासो पोखेकी छिन्।
खाना पानी सबै महँगो छ नि त, भोलि भोक लाग्छ।
केही संस्थाहरू केही चलाउनु?
मेरो घर भाल आउँछ मसँग, मलाई भगवान् कृपाले हामी सादा खान्छु, सादा लाउँछु अनि दान गर्छु।
विशेष गरी मिटर ब्याज पीडितहरूका माग के कति कारणले जटिल छन्, यसबारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ गृह मन्त्रालयका सहसचिव केदारनाथ शर्मा। शर्मा सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
यहाँलाई धन्यवाद छ।
हजुर, अब मिटर ब्याज पीडितहरूले राखेका माग चाहिँ पुरा गर्ने कुरा गर्नु र विशेष गरी यो माग पुरा गर्ने कुरा गर्नु र साँच्चै पुरा गर्नु चाहिँ फरक फरक चुनौती जस्तो लाग्छ होइन। विशेष गरी पीडितहरूको माग सजिलै पुरा गर्न नसकिने भनेर तपाईँहरूले प्रतिक्रिया पनि दिनुभएको छ। मागहरू के कति कारणले जटिल छन्, छोटोमा यसबारे बताइदिनुहोस् न।
अब यस विषयमा त असोज 79 साल असोज 1 गते सम्झौता भएको छ, 5 बुँदे सम्झौता भएको छ। उहाँहरूसँग भएका सम्झौताको आधारमा काम कारबाहीहरू अगाडि बढेका छन् र उहाँहरू यहाँ आउनुपर्ने अवस्था थिएन। हामीले अगाडि बढाइराखेका थियौँ। कारबाहीको लागि तत्त निकायमा लेखी पठाएका पनि थियौँ। जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले कारबाही अगाडि बढाउनु पनि भएको थियो।
हजुर।
यति गर्दा गर्दै उहाँहरू आउनुभयो। आएपछि सरकारले उच्च प्राथमिकता दिएर आज बिहान म आफै र काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूलाई लिएर उहाँहरूलाई भेट्न गएको थिएँ सडकमै। र उहाँहरूले आफ्नो माग अहिले तत्काल हामीले पेस गरेका छैनौँ भन्नुभएको कारणले गर्दा कुराकानी गरिसकेपछि उहाँले हामीले वार्ता के रहेछ कुरो सुन्ने हिसाबले वार्ता कमिटी गठन गरेका छौँ आज। र उहाँहरू आइदिएको भए आजै पहिलो बैठक पनि थियो र उहाँहरू आउन नसकेको कारणले गर्दाखेरि सम्भवतः भोलि बिहान पहिलो बैठक बस्छ। वार्ता समितिसँग उहाँहरू बस्नुहुन्छ। समितिले अहिले पहिला भएको सम्झौतामा गरेका काम कारबाहीहरूको प्रगति विवरण पनि उहाँहरूसँग छलफल गरिसकेपछि छिटै समाधान गर्ने भन्ने कुरामा नेपाल सरकारले प्राथमिकता दिएर काम कारबाही अगाडि बढाइराखेको छ।
अब उहाँहरूले प्रधानमन्त्रीलाई भेट्ने चाहना राख्नु भएको थियो, तपाईँले पनि त्यहीँ स्थलगत रूपमै पुगेर प्रधानमन्त्रीलाई भेटाउने भन्ने किसिमको आश्वासन तपाईँले पनि दिनुभएको थियो, के कारणले सकिएन आज?
भेटाएको कुरामा त पहिला त केही लिएर जानु पऱ्यो। मान्य प्रधानमन्त्रीलाई भेटाएर पनि त्यो कुरो भएन, किनभने हामीले यो गर्दैछौँ भन्ने कुरा उहाँको कुरो के हो थाहा नै छैन।
हजुर
सम्झौताको कानुन हो कि कानुन बनाउनु पर्ने भन्ने विषय हो कि के गरेको छ भन्ने कुरो उहाँहरू ठोस कुरै थाहा भएको छैन उहाँलाई हामीसँग, किनभने सम्झौता गरेको हकमा हामी तयारी भएर बसेका छौँ। जुन सम्झौता भएको थियो त्यो काम कारबाही अगाडि बढेको छ र आज उहाँहरू बैठकमा आइदिनु भएको पठाउन सक्नुभएको प्रतिनिधि आज बसेर एउटा या दुईवटा बैठक बसेपछि करिब करिब के जाने कसरी जाने यसो गर्दैछौँ हजुर भनेर सम्मान लिएर जानु पऱ्यो, केही कसैले समाधान गर्ने प्याकेज लिएर जानु पऱ्यो।
हजुर।
त्यसको लागि आज नै समिति गठन भएको छ। मैले उहाँहरूलाई भनेको पनि थिएँ हामी आउँछौँ भनेको कारणले गर्दा उहाँहरूले अब के कारणले हो आज आउन सक्नु भएन, पठाउन सकेनौँ भन्नुभएको छ उहाँले। उहाँहरू र वार्ता समिति बसिसकेपछि अब समय दिन सक्नुभयो भने पहिलेबाटै टुङ्गिन्छ के गर्ने भन्ने कुरामा त्यो दुइटा लिइसकेपछि अनि हामी सम्मान्य प्रधानमन्त्रीलाई भेटाउने प्रयत्न गर्छौँ।
अब यो लेनदेनका क्रममा घरायसी रूपमा गरिएका सबै खाले तमसुकहरूलाई चाहिँ सरकारले अवैध ठहर गर्न सक्दैन भने?
अब यो विषय चाहिँ अब कानुन यति कुरा मैले हुन्छ गर्छ गठन अवैध गठन गर्न सक्छ सक्दैन भन्ने कुरो मैले भन्ने विषय रहेन, किनभने तत्कालीन अवस्थामा कार्यालयले गरेको अध्ययन प्रतिवेदन हामीले कानुन तथा संसदीय मामिला मन्त्रालयमा पठाइसकेको अवस्था छ। त्यसकारण चाहिँ त्यो ठ्याक्क हुन्छ भन्ने कुरो त उहाँहरू वार्तामा बसिसकेपछि छलफल हुन सक्नुहुन्छ। मिल्नेसम्मको सन्दर्भमा उच्च प्राथमिकता दिएर भएको कानुनले त्यस्तो अवस्था छैन, अब बनाउनु पर्ने कानुनले मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा त छलफल उहाँहरू बस्नुहुन्छ, त्यही अनुसार अगाडि बढ्छ।
शर्मा सर, जस्तो अब 5 लाख दिनेले 10 लाखको कागज गराउँछन्, यस्तो कागज गर्ने ऋणीहरू पनि तयार हुन्छन् होइन, किनभने उनीहरूलाई भन्ने गरिन्छ कि यो त लेखेको मात्रै हो, 5 लाख र ब्याज तिरेपछि तमसुक च्यातिहालिन्छ भनेर भन्ने गरिन्छ, तर त्यो तमसुक च्यातिँदैन। 25 लाख तिरिसक्दा पनि 5 लाखको ब्याज हुँदैन। कानुनी मामिला आफ्नो ठाउँमा होला सर, तर व्यवहारमा त यस्तो पनि छ, हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ, यो कसरी समाधान गर्ने होला भने?
अब त्यो विषयमा उहाँहरू निकायमा आउनु भएन, किनभने यो कुरो जब इस्यु आयो, सतहमा आयो, पहिला कसैलाई थाहा पनि थिएन, उहाँहरूले भन्नु भएन। राज्यका निकायहरूले पनि मर्का परेको पीडित पक्षले राज्यका निकायहरूमा गएर जारी दरखास्त दिनुपर्छ र उहाँहरूले जुन त्यत्रो दिएर पनि नभएको अवस्थामा तत्काल अवस्थामा प्रमुख जिल्ला अधिकारीलाई निवेदन गरेको भए के कारवाही हुन्थ्यो भन्ने कुरो थियो।
हजुर
अब राज्यका निकायहरूले पनि त पीडितले नभनेसम्म जानकारी हुँदैन यिनीहरूको। अहिले सतहमा आएका कुराहरू कागज हेरेपछि थाहा हुन्छ त्यो हो कि होइन भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा अहिले अस्ति छलफलमा आइसकेपछि कार्यदल गठन गरिसकेपछि हामीले सूचना निकालिसकेपछि केही उजुरी निवेदनहरू प्राप्त भएका छन् स्थानीय प्रशासनमा। अब मोटामोटी सङ्ख्या चाहिँ घटबढ भइरहेको छ, किनभने सङ्ख्या बढिरहेको छ। 3351 चाहिँ यो जिल्लामा जुन जिल्लामा समस्या छ त्यो रेकर्ड देखिएको छ। त्यो रेकर्डको आधारमा प्रमुख जिल्ला अधिकारीले सक्रियतापूर्वक गएर 346 जति उजुरी फर्सट पनि गर्नुभएको छ। र यहाँले भने जस्तै इस्यु चाहिँ तत्कालीन अवस्थामा प्रमुख जिल्ला अधिकारी कहाँ पुग्यो कि पुगेन भन्ने कुरो नि यहाँले हेर्नुपर्ने हुन्छ। त्यसैले गएको विषयमा कारवाही भएको छ।
हजुर। अब मिटर ब्याज पीडितहरू विशेष गरी काठमाडौँ आएपछि गृहले पनि फटाफट केही गर्न खोजे जस्तो, प्रधानमन्त्रीले त झन् प्रचार सामग्रीमा समेत हस्ताक्षर गरेर जनचासो सम्बोधन प्रयास गरे जस्तो देखियो होइन। अब 11 दिन अघि नै पीडितहरू हिँड्दै हिँड्दै चाहिँ आउँदैछन् भन्ने कुरा जानकारी थियो। उनीहरू काठमाडौँ आउनु अघि नै उनीहरूको विषयमा चाहिँ सम्बोधन गर्ने प्रयास गरेको भए के बिग्रिन्थ्यो? यहाँ तपाईँहरू अलिकति चुक्नु भयो कि सर?
उहाँहरू आउनै पर्ने, किनभने यहाँले के बुझ्नु जरुरी छ भने समिति सङ्घर्ष समितिसँग असोज 1 गते गरेको सम्झौतामा 5वटा बुँदाहरू छन्।
हजुर।
5वटा बुँदाहरूमा काम कारवाही भइरहेको यद्यपि सबै कामहरू बनाएको छैनन्, किन कानुन नयाँ कानुन बनाउने विषय भन्ने विषय तत्काल आज भोलि हुन सक्ने विषय होइन। प्रमुख जिल्ला अधिकारीले उजुरी आएको सन्दर्भमा कारवाही गर्नुभएको छ। 35 जिल्लामा यो समस्या देखिएको छ, त्यसमध्ये 15 जिल्लामा एकदमै जटिल अलिक धेरै सङ्ख्या धेरै भएको छ। यी काम कारवाही त भएका छन्, यी काम कारवाहीको सन्दर्भमा त उहाँहरू आउनुपर्ने अवस्था थिएन। तर यति लामो समयदेखि जकडिएर रहेको समस्यालाई आजको भोलि समाधान गर्न गाह्रो छ नि। त्यसले गर्दा अहिले के थाहा भयो, 3300 पीडितहरू उजुरी लिएर आएका छन्, केही उजुरी फर्सट भएको छ, केही उजुरीको सन्दर्भमा प्रहरी प्रशासनसँग छलफल भइरहेको अवस्था छ। भनेपछि नभएको भन्न मिलेन कि सबै निमित्त नपार्ने कुराको हकमा त यहाँले भनेअनुसार कतिपय कुराहरू पीडितहरू नआएको पनि हुनसक्छ। यिनीहरू पीडितहरू स्थानीय प्रशासनमा सम्पर्क राखेपछि सुदखोरलाई शून्य सहनशीलताको आधारमा कडा कारवाही गर्नुपर्ने हामीले प्रमुख जिल्ला अधिकारीलाई भनिसकेका छौँ।
ठिक छ, त तपाईँहरूले चाहिँ कानुन बनाउनु यसको जरुरी छ, यसको समय चाहिँ कानुनमा संशोधन गर्नुपर्ने जरुरी छ भनिरहँदा त्यो कानुन कहिले बन्छ कहिले पास हुन्छ थाहा छैन, तर त्यतिन्जेल त पीडितहरूको जग्गा त खाइदिइसक्छन्, उनीहरूको सडकको बास भइसक्छ होइन, उनीहरू त सबै लुटिसक्छन् नि, यो पक्षलाई कसरी हेर्ने त?
ती ती जिल्लाहरू जहाँ जहाँ यो समस्या छ त्यो विषयमा त पीडितहरू सम्बन्धित जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क राखेको सन्दर्भमा त काम अगाडि बढेको छ। कानुन बनाउनु भन्ने विषयमा चाहिँ कार्यालयको अध्ययन प्रतिवेदनसहित न्याय कानुन तथा संसदीय मामिला मन्त्रालयमा हामीले पठाइसकेका छौँ। हिजो पनि कानुन मन्त्रालयमा म छलफलमा सहभागी भएको थिएँ। कानुन प्रक्रियाको सन्दर्भमा सरकारले संसदमा पेश गर्ने काम चाहिँ हुन्छ, त्यो अब अन्तिम चरणमा पुगेको छ।
हजुर
जहाँसम्म कारवाही गर्ने भन्ने विषय यहाँले जुन कुरो भन्नुभएको छ त्यो विषयमा त प्रहरी प्रशासनमा उजुर दिएर कारवाही भएन भन्ने खालको उहाँले भन्नुभएको छैन। के के जिल्लाको सक्रियता अलिक कम भयो कि भन्ने कुरो बिहान उहाँले मसँग कुरा गर्नुभएको छ। जुन जिल्लाको उहाँले मलाई भन्नुभएको थियो त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग मैले आफै कुरा गरेको छु आज। भनेपछि यहाँले भनेअनुसारको सुनेको कुरो एउटा विषय हो। पीडित चाहिँ कम्तीमा पनि राज्यको कुनै निकायमा यस्तो पऱ्यो भनेर आउनु त पऱ्यो नि कारवाही गर्नुको लागि। त्यसरी गएर कारवाही नगरेको सन्दर्भमा हामीले क्वेसन सोध्न सकिन्छ। अब अहिले हामीसँग प्राप्त भएको विवरणको मैले भने 35 जिल्लामा यो समस्या देखिएको छ, धेरै गम्भीर समस्या 15 जिल्लामा छ। 15 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई हामीले 1 to 1 कुरा गरेका छौँ र उहाँहरूलाई पनि मैले के भनेका छु भने कुन जिल्लाको सक्रियता भयो नि त, पीडित नभएसम्म त हामीलाई काम गर्न गाह्रो हुन्छ, किन पीडितले आफ्नो डकुमेन्ट दिनु पऱ्यो, म मर्का पऱ्यो भन्नै पऱ्यो। त्यो गएको गएकोमा काम गरेर अगाडि बढेको छ।
सर, पीडितहरू त यसअघि पनि पीडितहरूको समूह काठमाडौँमा आएको थियो गत असोजमा होइन, यसपटक पनि उनीहरू हिँडेरै आएका छन्।
मैले अगाडि भने
अब यसपटक उनीहरूले फेरि पहिले जस्तै एउटा आश्वासन मात्रै लिएर फर्किनु पर्ने हो कि कङ्क्रिट रूपमा तपाईँहरू के गरेर पठाउनुहुन्छ यसपटक?
कम्प्युटरमा मैले अहिले पनि यहाँलाई निवेदन गरेँ त्यही कुरो दोहोऱ्याए जस्तो भयो कि, तर हिजो अस्ति त्यही कुराहरू आएका थिएन नि।
हजुर
अहिले त काम कारवाही भएको छ, यदि उजुरीहरू पीडितहरू आएका छन्, काम बढेको छ अगाडि। मैले अगाडि पनि निवेदन गरेँ यहाँलाई, भनेपछि काम भएको छ। अब उहाँहरू जो आउनु भएको छ उहाँहरूको सन्दर्भमा पनि उहाँले स्थानीय प्रशासनमा आफ्ना कार्यकर्ताहरू राखेर कारवाही नभएको भनेर भन्न सक्नुभयो भने त हामी तत्क्षण प्रमुख जिल्ला अधिकारीलाई प्रचलित कानुन कारवाही गर्ने देखिरहेका छौँ, पठाइरहेका पनि छौँ। त्यसले गर्दाखेरि उहाँहरू आउनु जरुरी थिएन, 5 बुँदे सहमति भइसकेको थियो, त्यसै काम कारवाही अगाडि बढिसकेका थिए। तैपनि उहाँहरू आउनुभयो। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि गम्भीर चासो राखेको कारणले गर्दा बिहान म आफै पनि पुगेँ, उहाँहरू जहाँ आउनुहुन्थ्यो त्यहीँ पुगेँ म, किनभने यसलाई संवेदनशीलता साथ हेरिएको छ।
हजुर,
उहाँहरूलाई आजै आउनुहोस् भनेको उहाँहरू आज आउनु सक्नु भएन, भोलि बिहान आउँछु भन्नुभएको छ। आइसकेपछि बस्नुहुन्छ, छलफल गर्नुहुन्छ र छिटो निष्कर्षका सहित अनि त्यसपछि सम्मान्य प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम हुन्छ। त्यसको लागि उहाँहरूले पनि सक्रियता बढाउनु पर्ने देखिन्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, हामीले यस सम्बन्धमा विशेष गरी कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। भारतमा एउटा पुरानो आन्दोलन अहिले फेरि बल्झिएको छ। यो आन्दोलनमा हजारौं सिखहरू सडकमा उत्रिएका छन्, त्यो पनि हतियारसहित। भारतको पन्जाबलाई खालिस्तान भन्ने नयाँ देश बनाउने भनेर त्यहाँ पृथकतावादी आन्दोलन चर्किएको छ। यो आन्दोलनको नेतृत्व गरिरहेका छन् 31 वर्षका अमृतपाल सिंह नामक युवाले। यो आन्दोलनका कारण केही महिनादेखि भारत सरकारको टाउको दुखाइरहेको छ, तर यसमा नेपाल सन्दर्भ पनि जोडिएको थिएन। आन्दोलनको नेतृत्व गरिरहेका व्यक्ति लुकेर नेपाल प्रवेश गरेको दावी भारतीय दूतावासले गरेर सिंहलाई पक्राउ गर्न आग्रह गरेको मामिला आएपछि चासो बढेको छ। आखिर खालिस्तानको आन्दोलन के हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
भारतको पन्जाबलाई टुक्र्याएर नयाँ राष्ट्र खालिस्तान बनाउने पृथकतावादी आन्दोलनमा लागेका 31 वर्षका एक युवाले भारत सरकारलाई तनावमा ल्याइदिएका छन्। अमृतपाल सिंह नामक एक सिख युवाको नेतृत्वमा पन्जाबमा केही महिनादेखि चलिरहेको पृथकतावादी आन्दोलनमा अहिले नेपाल सन्दर्भ पनि जोडिन पुगेको छ। भारतीय दूतावासले पन्जाबबाट सम्पर्कविहीन भएका अमृतपाल सिंह नेपालमा लुकेर बसेको दावी गर्दै परराष्ट्र मन्त्रालयलाई एक पत्र लेखेपछि मामिला थप पेचिलो बन्न पुगेको छ। भारत सरकारले अहिले अमृतपाल सिंह अरेस्ट अपरेसन सञ्चालन गरिरहेको छ। ठिक यही बेला यी पृथकतावादी नेता भारतबाट हराएका छन्। उनी नेपालमा लुकेर बसेको र यहाँबाट नक्कली पासपोर्ट प्रयोग गरेर थाइल्यान्ड वा पाकिस्तानतिर भाग्न सक्ने दावी गर्दै भारतीय दूतावासले उनलाई पक्राउ गरिदिन नेपाललाई आग्रह गरेको छ। प्रश्न उठ्छ के अमृतपाल सिंह नेपाल आइसकेका हुन्? भारतले सिंह नेपाल आएको दावी गरे पनि यस्तो कुनै प्रमाण चाहिँ भेटिएको छैन जसले उनी नेपाल लुकेर बसेको प्रमाण दिन सकोस्। भारतीय सुरक्षा एजेन्सीको सर्वाधिक खोजीको सूचीमा परेका यी पृथकतावादी नेता नेपाल, थाइल्यान्ड र पाकिस्तान मध्ये कतै लुक्न सक्ने आकलन मात्रै गरिएको केही भारतीय सञ्चार माध्यमहरूले दावी गरेका छन्। मिन्ट नाम गरेको भारतीय अनलाइन न्युज पोर्टलले उत्तर प्रदेशको लखिमपुर खिरी भन्ने स्थानमा अन्तिम पटक अमृतपाल सीसीटीभी फुटेजमा देखा परेको जनाएको छ। उत्तर प्रदेशबाट सजिलै नेपाल प्रवेश गर्न सकिने भएका कारण भारतीय दूतावासले अनुमानकै भरमा अमृतपाल सिंह नेपाल प्रवेश गरिसकेको दावी गरेको पनि हुन सक्छ। अमेरिका, बेलायत र क्यानाडामा पनि खलिस्तान समर्थकहरूको प्रदर्शन। पन्जाबको पृथकतावादी आन्दोलनले त्यसै पनि भारत सरकारको तनाव बढाइरहेको छ। खालिस्तान समर्थकहरूले पन्जाबमा मात्रै नभएर अमेरिका, क्यानाडा र बेलायतमा पनि प्रदर्शन गरिरहेका छन्।
दर्शकहरू, हामीले भारतको खालिस्तानसँग जोडिएको यो विषयलाई कार्यक्रममा समावेश गऱ्यौँ। यो आन्दोलनको आन्तरिक के हो यसबारे पनि हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र सँगसँगै यस आन्दोलनको नेतृत्व गरिरहेका जो अमृतपाल सिंह छन् उनलाई निगरानीमा राख्न भनेर भारतीय दूतावासले पत्राचार गरेको नेपाललाई भन्ने विषय पनि कार्यक्रममा समावेश गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो फलोअप विषय रहेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको 976औं एपिसोडमा भिगो नामक एप्समा महिला तथा बालिकाको दुरुपयोग गरी अश्लील क्रियाकलाप हुने गरेको तथ्य सार्वजनिक गरेका थियौँ। सो रिपोर्टमा स्रोतका रूपमा हामीले लिएका धीरज थापा नामक व्यक्तिको क्रियाकलाप नै शङ्कामा परेको छ। रिपोर्टमा कागेश्वरी मनोहरा एकका रामकुमार रायले बालिकाको नग्न भिडियो खिचेर बालिकालाई धम्क्याएको भन्ने दावी स्रोत व्यक्तिको थियो। आरोपित रामकुमार रायसँग हामीले यस विषयमा सोधपुछ गर्दा उनले त्यस प्रकारको क्रियाकलाप कहिले पनि नगरेको प्रस्तुति दिएका छन्। आफूमाथि लागेको आरोप प्रमाणित हुने तथ्य बिना नै कार्यक्रममा आफ्नो फोटो र नाम प्रसारण भएको भन्दै उनले खण्डन प्रसारण गरी कार्यक्रम युट्युबबाट हटाइदिन आग्रह गर्दै पत्राचार पनि गरेका छन्। रायको यो पत्र हामीले अघिल्लो एपिसोडमै प्रसारणको तयारी गरेका थियौँ, तर पीडित पक्षको हितलाई ख्याल गरेर सामग्री रोक्नु पर्दा रायको मामिला पनि रोकिन गएको थियो। तर यस विषयमा हामी थप तथ्यहरू हाम्रो हातमा लागेको छ। आगामी कार्यक्रममा पक्कै पनि यस विषयमा हामी फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। खैर, अन्य विषय पनि कार्यक्रममा समावेश थिए। आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आजको कार्यक्रममा मिटर ब्याज पीडितहरूका सम्बन्धमा बढीभन्दा बढी केन्द्रित रह्यौँ। यस विषयमा देखिएका केही घटनाक्रमहरूलाई कार्यक्रममा समावेश गऱ्यौँ। राजनैतिक घुसपैठका विषयहरू देखिएका विषयलाई समेत कार्यक्रममा समावेश गऱ्यौँ। यिनी विषयहरू समावेश गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर रहेको छ 9745 61 56 54मा तपाईँले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ र कुनै पनि गुनासा छन् भने तपाईँले टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।